नाम चाहिँ के राखौँ त? मिस्टर पिपी हो, त्यहाँ त मिस्टर गैडा हुनुहुन्छ नि त। फेरि
मैले रियल अनुहार देखिसकेँ, त्यही भएर उहाँलाई गैँडा भन्दा पनि कुकुर राखौँ कि सर।
टोक्नु होला नि उहाँले। के त एकछिनमा गर्नुहुन्छ कि अहिले गर्नुहुन्छ?
छ नि सुषमाजी, आज ठ्याक्कै एउटा गीत गाइदिनुहोस्।
गीत आउँदैन नि त मलाई,
संसारले नेपालले हेर्न चाहिरहेको छ तपाईँको गीत, सुन्न चाहिरहेको छ।
म होस्ट हो अनि कहाँ गीत गाउँछु त म?
होस्ट देखियो, होस्ट पनि कस्तो गर्नु रहेछ भनेर ठ्याक्कै हेर्नु त जनताले प्रष्ट झल्काइदिए। यदि होस्ट भनेका दुई प्रकारका हुन्छन्, एउटा मेरो खालको एउटा तपाईँको जस्तो, तर दुइटैको एउटै भयो,
तपाईँको खालको कुन खालको हो? मेरो खालको चर्चा नगर्नुहोस्, तपाईँको खालको भन्नुहोस्। तपाईँको कुन खालको?
दुइटैको एउटै हो तपाईँको र मेरो झुर। ठ्याक्कै आज देख्न सकियो।
ओके, मिस पबी त मिल्दैन रे नि त उहाँहरूको।
फेरि के भन्दै,
बुझेन तपाईँले बुझ्नुभयो?
मैले खै खासै बुझे जस्तो लागेन,
अघि त बुझ्छु भन्दै हुनुहुन्थ्यो, के भन्नुभएको फेरि?
खै अब हेरेर पनि बुझ्छु कि। मिस पबी मलाई मिलाइदिनु, सुषमा तपाईँले लैजानु अरे मलाई।
हुँदैन नि त त्यसरी मिल्दैन, यहाँ सो चलाउने मान्छे नै छैन, तिमी चलाउँछौ?
त्यही हो।
स्वागत छ विकासजी, कस्तो लाग्यो?
Thank you so much, thank you so much.
अघिदेखि तपाईँले भन्दै हुनुहुन्थ्यो के हो यो, कस्तो खालको हो भनेर होइन, कस्तो लाग्यो त तपाईँलाई कन्सेप्ट चाहिँ, त्यो सुनौँ न।
कन्सेप्ट राम्रो छ। अहिले एनपिएल चलिरहेको बेला उहाँलाई त्यो एनपिएलको त्यो टियु ग्राउन्डमा देखे जस्तो फिल भइरह लुम्बिनी।
नाचेको मिस्टर गैडा, उहाँको नाम चाहिँ के राखौँ त? मिस्टर पिपी हो, त्यहाँ त मिस्टर गैडा हुनुहुन्छ नि त। फेरि
मैले रियल अनुहार देखिसकेँ, त्यही भएर उहाँलाई गैँडा भन्दा पनि कुकुर राखौँ कि सर।
टोक्नु होला नि उहाँले। ओके, के छ त हालखबर, केमा बिजी हुनुहुन्छ? कमेडी दरबारको भर्खरै सकियो होइन, अब सिजन 3 स्टार्ट।
कमेडी दरबार सिजन 2 को एन्डमा आइसक्यौँ हामी। अब सिजन 3 छिटै आउँछ, 1-2 महिना पछि आउँदैछ। अब त्यति बेलासम्म अरू एक दुईवटा कामहरू छ, त्योहरू गर्ने।
एक दुईवटा भन्दा के के हो, के केमा बिजी हुनुहुन्छ त्यो सुनौँ न।
एक दुईवटा अब
आफैले पनि सो स्टार्ट गर्न लाग्नु भएको थियो, कहाँ पुग्यो त्यो?
त्यो चाहिँ अब के एक एपिसोड खिचेर राखेको त्यत्तिकैको त्यत्तिकै भइरह। अरू एक दुईवटा कामहरू आउँदैछ, गरिसकेको छैन, तर अब बल्ल त अस्ति भर्खर सकियो कमेडी दरबार, एक हप्ता पनि भएको छैन। अब एक हप्ता जति चाहिँ रेस्ट गर्छु घर गएर, अनि बल्ल त्यहाँपछि चाहिँ फेरि काठमाडौँ आएर अरू कामहरू गर्नुपर्ने छ।
ओके, भनेपछि अहिले रेस्ट गर्ने मुडमा हुनुहुन्छ। कमेडी दरबार सिजन 3 कस्तो खालको कन्सेप्टमा आउँदैछ? किनभने सिजन 2मा दर्शकले जसरी माया देखाउनु भएको थियो त्यो खालको एक्सपेक्टेसन फेरि मिठो होला कि नहोला दर्शकमा आज भन्ने खालको पनि हुनसक्छ, के छ?
सिजन 3 मा अब हामीले सक्दो त मान्छेलाई हँसाउने नै हो होइन, हामी हँसाउनको लागि एकदम रेडी नै छौँ। अब कन्सेप्टहरू केही चेन्जेसहरू चाहिँ हुनसक्छ, त्यो चेन्जेस चाहिँ अब सरप्राइजकै रूपमा राखौँ न अहिले।
त्यो सरप्राइजको रूपमा केही पाक्दैछ।
केही
ओके, हाम्रो मिस्टर पिपीले कतिको हँसाउला त, किनभने हामीसँग हुनुहुन्छ उहाँ, तपाईँसँगै इन्टरटेन अडियन्सहरूलाई इन्टरटेन गराउन भनेर हामीले राखेको हो, तर खै के होला के होला, तपाईँलाई के लाग्छ?
ठिक छ, खै म केही बोलिनँ उहाँको विषयमा, किन हो कामहरू अरू धेरै थिए होला नि संसारमा, यस्तो काममा किन?
ओके, यही प्रश्न मैले तपाईँलाई पनि गरेँ, संसारमा अरू धेरै काम थिए होला, तपाईँ पनि,
त्यही हो, उहाँ जस्तै हो म पनि।
मैले तपाईँलाई यही प्रश्न गरेँ, संसारमा अरू पनि धेरै काम थियो होला, तपाईँ किन कमेडीतिर लाग्नुभयो?
खै धेरै पढ्न जानिएन भन्ने होला नि। संसारमा काम छ नि, यो पनि एउटा काम नै हो होइन, आफूलाई जे मनपर्छ त्यो गरिरह हो, त्यही नै हो।
ओके ओके, यो जिस्किने कुरा भयो। कमेडी दरबारमा स्क्रिप्ट पनि आफैले लेख्नुहुन्छ होइन, कतिको गाह्रो हुन्छ स्क्रिप्ट लेख्नलाई?
हजुर।
कहिलेकाहीँ हुन्छ नि एउटा गेस्ट सोचेर स्क्रिप्ट लेखेको हुन्छ, लास्टमा आएर गेस्टले क्यान्सल गरिदिँदाखेरि कतिको गाह्रो हुन्छ। र अब पहिलादेखि नै गरिआएको काम अहिले त अलिकति इजी पनि लाग्छ होला, किनभने सिजन 2 सम्म आइपुगिसक्दाखेरि सिजन 3 पनि स्टार्ट हुन लागिसक्यो अब त।
सुरु सुरुमा अलिकति गाह्रै हुन्थ्यो, पछि बिचमा चाहिँ ह्याबिट हुँदो रहेछ क्या, अब गरी नै त्यही राख भनेपछि बानी परेर कामहरू चाहिँ एउटै फ्लोमा गइरहेको थियो। अब फेरि ब्रेक लिएर आउँदा चाहिँ अलिकति फेरि प्रेसरमा परिन्छ केही हप्ता त फ्लोमा जानको लागि, अनि फेरि त्यहाँ 2-4 हप्ता गरेपछि फेरि बानी पर्छ। गाह्रो त गाह्रै हो मान्छेलाई हँसाउन होइन, के हप्तै पछि गर्नु पऱ्यो त काम पनि एकदम गाह्रो चाहिँ गाह्रै हुन्छ।
ओके, कहिलेकाहीँ स्क्रिप्ट सबै रेडी भइसक्यो, लास्ट आवरमा आएर गेस्टले क्यान्सल गरिदिएको, त्यस्तो भएको छ?
एक दुईचोटि भएको छ।
एक दुईचोटि मात्रै? कसरी म्यानेज गर्नुहुन्छ अनि त्यो बेलामा चाहिँ?
एकचोटि त सुटिङ नै क्यान्सल गर्नु पऱ्यो हामीले, जस्तो हामीले दिनमा दुईवटा सुटिङ गर्छौँ, एउटा सुटिङ भइसकेपछि एउटा चाहिँ क्यान्सल गरेको छौँ। कोही चाहिँ अब गेस्ट आइसकेर पनि माइक साइक लगाएर पनि ढिलो भयो भनेर निस्केर हिँड्नु भएको पनि छ।
ए त्यस्तो पनि हुन्छ है।
हजुर।
ओके, अनि अहिले चाहिँ अब कस्तो खालको कन्सेप्टहरू तयारी हुँदैछ कमेडी दरबारकै टिमसँग पनि कुराकानी गर्दाखेरि अलिकति डिफ्रेन्ट ल्याउने कि, किनभने पछिल्लो समय कमेडी दरबारमा पनि पहिले जस्तो अडियन्सको माया नपाएको हो कि, तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अडियन्सको माया नपाएको त होइन, हाम्रो जेनजी आन्दोलनपछि केही भ्युज चाहिँ अलिकति डिक्रिज चाहिँ भएकै हो होइन, सबै कमेडी सोहरूको डिक्रिज भइरहेको छ। अब फेरि त्यो उठाउनको लागि हामी सिजन 3मा भरपुर मेहनत गर्छौँ, फेरि त्यसरी नै दर्शकको माया पाइन्छ भन्ने आश छ। त्यस्तो डर लागिरहेको अवस्था छैन अहिले।
डर लागिरहेको अवस्था छैन।
अच्छा,
डराउनु पर्ने अवस्था कहिले होला कि नहोला त अब सिजन 3मा?
त्यो त मेहनत गरिराख्यो भने त डराउनै परेन नि। जब आफूले मेहनत गर्न छोडिन्छ त्यहाँपछि त दर्शकले माया गर्नुहुन्न नि। मेहनत गर्दै जानुभयो भने राम्रो भइ नै रहन्छ। मेहनत गरेपछि मेहनत राम्रो भइसकेपछि अडियन्सले माया गरिहाल्नुहुन्छ, त्यही नै।
ओके, हाम्रो यहाँ मिस्टर पिपी हुनुहुन्छ, उहाँ कमेडी दरबार सिजन 3मा उहाँलाई पनि यसरी नै मिस्टर पिपीको क्यारेक्टरमा पाउँछ कि भन्ने खालको आश राख्दै हुनुहुन्छ। हजुर त स्क्रिप्ट राइटर पनि हुनुहुन्छ, के छ ऊ खुसीले नाच्न पनि थालिसक्नुभयो,
उहाँले अब कन्ट्र्याक्ट साइन गराउनुपर्छ छिटै,
उहाँ फेरि महँगो हुनुहुन्छ,
महँगो हुनुहुन्छ। त्यही पनि हाम्रो प्रोडक्सन पनि त्यस्तो 3000 तिर्न नसक्ने खालको पनि छैन।
धनी नै छ भने के हो। ओके, अब पछिल्लो समय हुन्छ नि कमेडी सोहरू अलिक धेरै नै आइराख्दाखेरि अलिकति कम्पिटिसनवाला त्यो फिल भएको छ कि छैन तपाईँलाई? किनभने धेरै छ तर माया चाहिँ कमेडी दरबारले नै अलिक धेरै पाएको हो कि भन्ने खालको पनि छ, तर पनि आइराख्दाखेरि कमेडी दरबार हेर्नुको सट्टा अरू अरू पनि हेरिन्छ नि भन्ने खालको अप्सनमा पनि जान सक्छ नि त। त्यो हुँदाखेरि चाहिँ
यस्तो जसले मेहनत गर्यो त्यसलाई नै हेर्ने मान्छेहरूले। अब त्यस्तो धेरै कम्पिटिसन भयो भने चाहिँ बढी मजा लाग्छ। जस्तो हामी एक्लै थियौँ भने चाहिँ अनि हामी नेग्लेक्ट गर्न थाल्छौँ नि त, जे गरे नि हामीलाई त हेर्ने भनेर। तर अर्को कम्पिटिसन हुँदै गर्दा चाहिँ उनीहरूले भन्दा हामीले राम्रो गर्नुपर्छ भनेर पनि दुईजनालाई नै फाइदा भएको जस्तो लाग्छ क्या, अरू टिमलाई हामीलाई होइन। त्यही भएर कम्पिटिसन त हुन जरुरी नै छ, त्यही पनि अरू सोहरू नै आउनु पऱ्यो होइन, कमेडीकै बजार फैलिने त अनि।
जसरी पनि कमेडी चाहिँ आएको राम्रो भन्ने झन् के अरे पछिल्लो समय कमेडी दरबारमा कलाकारहरू पनि त्यति धेरै एक्टिभली नभएको कि अलिक कम कम बिस्तारै छोड्नु भएको जस्तो पनि देखिन्छ कि नभ्याउनु भएर हो कि ल ठिकै छ के हो त्यो पनि सुनौँ न अलिकति।
त्यस्तो
पछिल्लो समय धेरै रुचाएको कलाकारहरूले पनि टाइम नदिनु भएको हो कि?
टाइम नदियो भने कोही बाहिर टुरमा हुनुहुन्थ्यो होइन, सुजिता दिदी अस्ट्रेलिया जानुभएको थियो क्या हो, त्यही भएर यता आउनु नभ्याउनु भयो। म्याकुरी दाइ नि एक दुई एपिसोड गर्नु भएन, उहाँ पनि त्यो आन्दोलनपछि घर जानुभएको थियो।
हजुर,
म एक दुई एपिसोड चाहिँ मेरो कस्तो मुड नै अर्कै आन्दोलनमा जानुभएको थियो कि के भएको थियो, अब उहाँको पनि अलिकति मलाई जे अब त्यति बेला त अलि गाह्रै थियो नि त सिचुएसन, त्यही भएर एक दुई एपिसोड रेस्ट लिन्छु भन्नुभयो।
आन्दोलनमा गएर मुडै अर्को भयो
त्यस्तो केही पनि छैन, सबैजना हुनुहुन्छ। अब सिजन 3मा हामी नयाँ इनर्जी, न्यू इनर्जीका साथ आउँछौँ।
का साथ आउने नै छन्। सुजिता दिदी भयो, म्याकुरीजी भयो, उहाँहरूलाई अझ धेरै रुचाउनुहुन्छ क्या सोमा, सबै कलाकारलाई रुचाउनुहुन्छ तर उहाँहरूलाई अझ विशेष रुचाउनुहुन्छ होइन। उहाँहरूले नै बिचमा ग्याप गर्छु भन्दाखेरि सोलाई अलिकति ह्याम्पर पऱ्यो कि परेन त्यो पनि सुनौँ न।
सोमा त रेगुलर देखिराखेको कलाकारहरू नदेख्दाखेरि त अडियन्स अलिकति निराश त हुनुहुन्छ नै होइन। जो रेगुलर हुनुहुन्छ बानी परेको हुन्छ नि त अडियन्सलाई पनि, अनि एकजना कलाकार नहुँदा खल्लो महसुस त भइहाल्छ। हामीलाई नै हुन्छ नि साथीहरू, ऊ पनि भएको भए यतिसम्म हुन्थ्यो, यो एपिसोड यतिसम्म हुन्थ्यो।
हामीलाई पनि मिस्टर पिपी भएन भने अलिकति खल्लै हुन्छ सोमा।
त्यही नै हो, त्यो त भइ नै हाल्छ। अब सिजन 3मा सबैजना कलाकार सबै न्यू इनर्जी लिएर नयाँ जोसका साथ आउँदैछौँ हामी।
ओके, मुभीको पनि पोस्ट प्रोडक्सनको काम सुरु भयो होला थिङ्क होइन, कस्तो हुँदैछ तयारी त्यो पनि सुनौँ न।
हजुर, मुभीको कका किकी अब छायाङ्कन राम्रै तरिकाले सिद्धियो होइन।
सिद्धियो हजुर।
यो पनि कमेडी दरबारको फर्स्ट मुभी हो, कमेडी जनराकै मुभी हो, सबैजनाले माया गर्नुहुन्छ भन्ने आश छ। एकदम राम्रो भइरहेको छ मुभी। अब एक दुईवटा गीतको सुटिङ बाँकी छ, त्यहाँपछि अब डेट एनाउन्स भएर छिट्टै हलहरूमा हेर्न पाइन्छ। त्यही नै हो।
ओके, हजुरलाई मैले सुनेको कुरा एउटा सोधिहालेँ, हजुरलाई चाहिँ स्क्रिप्ट राइटिङको कामहरू पनि अरू अरू धेरै आउँछ अरे क्या, धेरै आइरहेको हुन्छ अरे, तर हजुरले चाहिँ कमेडी दरबार बाहेक नगर्ने भनेर नकारिराख्नु भएको छ रे, के हो?
त्यस्तो छैन,
मिस्टर पिपीले भनेको ल।
त्यस्तो छैन, एक दुईवटा अरू कामहरू आइरह्यो, गर्छु। अब भ्यायो भने सकेसम्म गर्ने हो, तर अहिले म पनि कमेडी दरबारै सक्यो। अब एक डेढ महिनामा फेरि कमेडी दरबार सिजन 3 आइ नै हाल्छ। अब एक डेढ महिनामा फेरि अर्कोतिर काम गरेर पुरै सिजन सक्न सकिन्न नि त, त्यही भएर फेरि अर्कोतिर हात हालेर बिचमा यत्तिकै छोडिदिन नि भएन, त्यही भएर मात्रै हो अहिले।
हजुर, कि कका किकी पनि हजुरले पुरै लेख्नु भएको हो या राइटर?
स्क्रिन प्ले बिकी दाईकै हो, म सरोज दाई बिकी दाई भएर लेखाएपछि स्टोरी राइटिङ चाहिँ, अनि हाम्रो स्क्रिप्ट डाक्टर बिटी कान्छा दाई हुनुहुन्छ, सबैजना मिलेर।
हजुर, ओके। पहिलो इन्टरभ्यू प्रमोसन इन्टरभ्यू जस्तो भयो यो कका किकीको।
काका किकीलाई सबले माया गर्नु होला।
त्यो कमेडी दरबार बानी भइसक्यो माया त्यो नमस्ते गर्ने चाहिँ।
कमेडी दरबारले नमस्ते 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 गर्ने बानी बसालिसकेको छ। अब कका किकीलाई पनि कमेडी दरबारले जस्तै माया गर्नुहुन्छ भन्ने आशा छ। त्यो
तपाईँको एकदमै धेरै रुचाएको क्यारेक्टर थियो त्यो किसमिसको भयो, ऋषि धमलाको छोराको क्यारेक्टर, त्यसपछि राजेन्द्र खड्कीको छोराको भयो, विजय बरालको छोराको पनि रुचाएको थियो। कस्तो खालको हुन्छ नि अब त्यो दरबार बाहिर चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ अडियन्सहरूबाट?
अडियन्सहरूले त अब त्यही क्यारेक्टरहरू राम्रो गर्दाखेरि राम्रो भनिहाल्नुहुन्छ, कहिलेकाहीँ अब अलिकति कमजोर भयो भने ल है यो हप्ता के भयो, बिरामी थियो कि क्या हो भन्नुहुन्छ होइन। त्यही नै हो, राम्रो गरेको बेला त माया साथ सहयोग सबै गर्नुहुन्छ।
पर्सनल मेसेजहरू चाहिँ कस्तो पाउनुहुन्छ इनबक्समा?
पर्सनल मेसेज त राम्रो थियो यस्तो थियो भन्ने नै त। अब एक हप्ता आएन भने पनि अस्ति हामीले फिल्मले गर्दाखेरि आएन, त्यति बेला गाली पनि गर्नुहुन्थ्यो, के भयो यताउता भनेर गाली पनि खाइयो होइन। माया गर्नुहुन्छ, गाली गर्नुहुन्छ, त्यस्तै नै हो।
एकदमै धेरै हुन्छ नि रिसाएर अडियन्सहरूले हुन्छ नि गर्नुभएको मेसेज केही याद छ? र एकदमै धेरै माया देखाएर गर्नुभएको मेसेज?
रिसाएर त गरिराख्नुहुन्छ अब क्यारेक्टरहरू गर्दाखेरि होइन, कहिलेकाहीँ अब त पोलिटिकल लिडरहरूको क्यारेक्टरहरू गर्दाखेरि अब
त्यो कुरामा तपाईँको कन्ट्रोभर्सी पनि भएको थियो, तपाईँले स्टाटस पनि हाल्नु भएको थियो। कस्तो खालको हुन्छ नि अब हुन्छ पछिल्लो समय पोलिटिकल कुरालाई लिएर अलिकति सिरियस नै छ, सिरियस इस्यु जस्तै छ होइन। अनि त्यसपछि यस्तो खालको क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति धेरै धम्कीहरू आउने त्यो चलन छ, आइ नै रहेको हुन्छ। एउटा स्टाटस हाल्दा पनि आउँछ भनेपछि झन् त्यही खालको क्यारेक्टर प्ले गर्दा त आउने नै भइहाल्यो।
के भयो उहाँलाई?
के कसरी डिल गर्नुहुन्छ त्यो कुराहरूमा चाहिँ?
अब यो पोलिटिकल कुरा गरेपछि अब त्यस्तै हो क्या, मान्छेहरू त्यही पार्टीको हुनुहुन्छ भने चाहिँ अनि रिसाइहाल्ने सानो सानो कुरामा। उहाँ अब हेर्नु न, उहाँ एमालेको मान्छे हुनुहुन्न रहेछ, पोलिटिकल कुरा गरेपछि अहिले मलाई टेन्सन भइसक्यो होइन। अब त्यही हो, मान्छे धम्की सम्की त अब पहिला सुरु सुरुमा त डर लाग्थ्यो, अहिले त डर लाग्दैन, बानी परिसक्यो।
तपाईँलाई कसरी थाहा भयो उहाँ एमालेको मान्छे हो भनेर? सोधौँ त एकचोटि, सोध्नु त एकचोटि तपाईँले एमालेको मान्छे हो भनेर।
बोल्नुहुन्न र मात्रै हो कि तपाईँ हो कि होइन भन्नु त ल। ए काङ्ग्रेस हो? उहाँलाई
एमाले हो कि काङ्ग्रेस हो भन्दै हुनुहुन्छ?
हामी बोलेको बोले गरेर झ्याउ लाग्यो जस्तो हो।
नाच्नु पर्यो,
एउटा गीत बजाएर नाच्नु नि त।
गाइदिनु नि त, गाइदिनु नि त।
मलाई त आउँदैन गाउन त, वर्स्ट
होइन, कमेडियन हो के त, गीत गाएको पनि राम्रै सुनिन्छ।
गीत त मैले अहिलेसम्म गाएको पनि छैन, गाउनु पनि नपरोस् भगवान्। म त्यो गीत सित भन्ने चाहिँ
कमेडी दरबारमा ल गीत गाउनु पर्ने नै भयो अरे। हुन त आफैले स्क्रिप्ट लेख्ने हो त के लाग्छ मलाई।
गीत गाउनु पर्दैन, तपाईँले चाहिँ गाउनु न बरु एउटा, म ताली बजाउँछु, उहाँ नाच्नुहुन्छ।
म त नै, म गाउँदिनँ।
अँ ल,
होइन, उहाँ त गीतै नगाए पनि नाच्नुहुन्छ, समाचारमा नाच्नुहुन्छ।
समाचारमा नाच्ने खालको हो।
एकचोटि बरु तपाईँले एउटा कमेडी गरिदिनु त, त्यसमा पनि कमेडी गर्नुहुन्छ उहाँ।
कमेडी के गर्नु, भर्खरै उठेर आउनु नपाउँदा इन्टरभ्यू लिइदिनु भयो, प्लिज मलाई यो कमेडी गीत सित केही नभनिदिनु यार, टेन्सन।
एउटा किसमिसको क्यारेक्टरमा एउटा गरिदिनु न, उहाँले एक्ट गर्नुहुन्छ।
अघि नै भन्नु पर्थ्यो नि यार, अब केही सोचेकै छैन अहिले, के बोल्नु।
ठिकै छ, त्यो सोचेर एकछिनमा गरौँ ल। अहिले चाहिँ उहाँले नै केही क्वेसनहरू रेडी गर्नुभएको छ गेमको लागि, हेरौँ के के छ।
ए उहाँको क्वेसनहरू हो यो चाहिँ?
हजुर, उहाँको क्वेसनहरू हो,
ए मैले लिने अब?
के के छ उहाँले दिनुहुन्छ तपाईँलाई।
ए उहाँले भ्याउनुहुन्छ त दिन?
अनि तपाईँभन्दा अलिकति लामै हुनुहुन्छ।
ए रोज नि। ल क्वेसन पढौँ है त। आफ्नो मन नै नपर्ने बानी। मेरो मन नै नपर्ने बानी भनेको जसले इन्टरभ्यू दिनु बेला नि आइहाल्ने क्या म चाहिँ। सुषमाको इन्टरभ्यूमा आउनु पर्यो यार जिन्दगीमा। भेट्यो होइन आफैले।
हस्, thank you.
अब कमेडी कमेडी भन्थेँ, यही हो है roast Comedy.
Next question.
Next question छ, पवन खतिवडाको नराम्रो बानी अरे। हाम्रो म्याग्री दाईको नराम्रो बानी के छ र हौ? नराम्रो बानी त्यस्तो केही पनि छैन होला उहाँको, के छ?
छिटो भन्नु पर्यो।
ए छिटो भन्नुपर्ने हो। नराम्रो बानी धेरै हँसाउनुहुन्छ।
अब केही नै छैन त नराम्रो बानी, मेरो लागि सबै राम्रै गर्छ उसले, अब अरूको लागि के छ थाहा भएन है।
ठिक छ, त्यसो भए नेक्स्ट क्वेसनतिर जाऊँ।
Next question, comedy night with च्याम्पियनको मनपर्ने के कलाकार हो यो?
मनपर्ने कलाकार?
हो त क्वेसन त तपाईँको रहेछ नि त, पत्ता लगाउनको लागि हो कि मैले उहाँको हो कि तपाईँको भनेर।
होइन, म त देख्छु नि त पछाडिबाट पनि।
कमेडी नाइट विथ च्याम्पियनको मनपर्ने कलाकार, कमेडी नाइट विथ च्याम्पियनको सबैजना मनपर्छ हौ मलाई।
हजुर, एकजनाको नाम लिनु पर्यो नि त।
एकजनाको नाम लिनु पऱ्यो भने भरतमणि पौडेल दाइ, एकजनाको नाम लिनु पऱ्यो भने चाहिँ। अर्को क्वेसन छ, कमेडी दरबारको सबैभन्दा मन नपर्ने कलाकार। मन नपर्ने त नाम भन्दिनँ म,
भन्नै पर्छ एकजना।
छैन न हौ, कहाँ आफ्नो टिमको मन नपर्ने हुन्छ। मन नपर्ने भए त कम्प्लेन गरिन्छ, के गरिन्छ। मन नपर्ने छैन, भए पनि भन्नु हुँदैन यार यस्तो कुरा चाहिँ।
ए भनेपछि छन चाहिँ छ रहेछ,
छैन छैन। कस्तो क्वेसन हो कि यो, कसैले भन्छ यसको एन्सर?
भन्नु पर्यो नि त, तपाईँले भन्नु भएन त।
भए पनि। फिल्म इन्डस्ट्रीको मन नै नपर्ने हिरोइन हो कि हिरो हो यो?
हिरोइन।
हिरोइन?
यस,
फिल्म इन्डस्ट्रीको मन नै नपर्ने हिरोइन त को, त्यस्तो कोही पनि छैन हौ। को हुन्छ? सबै मन परिहाल्छ नि हिरोइन।
एकजनाको नाम लिनु पर्यो भने लिनै पर्यो अरे। ल, अघि तपाईँले एउटा स्किप गरिसक्नुभयो
मन नपर्ने हिरोइन भन्ने हुन्छ त यार, यस्तो नगराउने हो।
होइन, ठिकै छ भने एउटा भन्नु पर्यो।
सबै मनपर्छ हौ मलाई।
फेरि पिपीले पिट्छ है, पिपीले तपाईँले एन्सर गर्नुभयो भने पिपीले पिट्छ।
हिरोइन नि मन नपर्ने हुन्छ त केटा मान्छेलाई भने के, सबै मनपर्छ नि हिरोइन त।
ए भनेपछि सबै मनपर्छ, हिरो चाहिँ मन नपर्न सक्छ।
अनि
ओके,
के हो लास्ट क्वेसन हो? ए अझै छ त यार, यस्तो कन्ट्रोभर्सियल क्वेसन है। कमेडी नाइट विथ च्याम्पियनको सबैभन्दा मनपर्ने कलाकार, यो त भइसक्यो त।
मन नपर्ने कलाकार हो तपाईँहरू त्यहाँ।
मनपर्ने छ यहाँ,
मन नपर्ने हो, मन नपर्ने।
मनपर्नेलाई मन सबै मनपर्छ हौ, कहाँ अब त्यस्तो मन नपर्ने हुन्छ। सबैजना साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ,
त्यही त, साथीहरूलाई त एउटा मन नपर्ने भन्दा पनि चित्त दुख्दैन नि त, साथी हो नि त।
त्यस्तो भन्नुहुन्न कसैलाई पनि, सबैलाई सत्कार गर्नुपर्छ। मन नपर्ने कलाकार कसलाई भन्नु, मलाई मार्दैनन् अहिले, मलाई मेरो जिन्दगी लामै छ, म भेटिराख्नुपर्छ साथीहरूलाई, कुट्लान् के होला, भोलिबाट चित्त दुखाउलान्, सबैजना मनपर्छ। यस्तो क्वेसन चाहिँ यो स्किप,
ठिक छ, ठिक छ, अर्को छ होला नि त, कि सकियो?
अब त सकिनु पर्ने हो।
एउटा छ।
मिस पबीको मनपर्ने बानी, उसको मनपर्ने बानी, उसको मनपर्ने बानी के छ त?
यस,
ऊ कमेडीमा जे पछि दरबारमा जोडिसकेपछि उसले यसरी रेगुलर सो गरेको रहेछ, इम्प्रुभ गर्दैछ अनि मेहनत गर्छ उसले।
राम्रो इम्प्रुभ गर्यो।
अहिले चाहिँ मजाले घोक्ने होइन, टाइम दिने चाहिँ मजाले गर्छ। उसको मनपर्ने बानी त्यही नै हो। लास्ट क्वेसन है। ओहो, बिहान उठ्दा केटी भयो भने के गर्नुहुन्छ? बिहान उठ्दा केटी भयो भने त बिहान उठ्ने बित्तिकै त मलाई टोइलेट नै आउँछ, बसेर पिसाब फेर्थेँ। अब के नै गर्नु त अरू।
के कस्तो लाग्यो त क्वेसन पिपीले रेडी गर्नुभएको?
क्वेसन त बोल्न नसके पनि लेखेर क्वेसन रेडी गर्नु रहेछ। खुसी।
केही बाँकी छ जस्तो छ।
के भन्न लाग्नुभयो? के भन्नुभयो उहाँले?
मिस पबीको बारेमा सोध्दै हुनु, के भन्नुभएको मिस पबी? के फेरि भन्नु त?
मिस भयो मन पऱ्यो भन्दै हुनुहुन्छ क्या हो?
मिस पबीको र हजुरको चक्कर चलिरहेको थियो अरे त, पिपीले भन्नुभएको है प्लिज।
पाप लाग्छ यार, दिदी हो, मैले दिदी भन्छु यार, त्यस्तो नबोलाउ न।
दिदी भन्नुहुन्छ त अनि त्यस्तो झुट बोल्ने हो?
दिदी हो मेरो, दिदी भन्छु मैले। अनि
त्यस्तो झुट बोल्न पाइँदैन, दिदी हो रे क्या उहाँको।
हजुर भन्नु त, हजुरको दिदी भाइ मलाई भेना बनाउनु अरे उहाँले, मैले बुझ्न थालिसकेँ
हो के छ त, दिदी हो भने दिन पर्यो रे उहाँलाई, के छ त विचार?
हो। सबै त्यस्तो अधिकार पनि मसँग छैन कि उहाँले भन्ने बित्तिकै मिस पबी दिनलाई मैले।
पहिला ज्वाइँ बन्नको लागि लायक हुनु पर्यो, ए सरी भेना बन्नको लागि। ओके, मिस पबी त मिल्दैन रे नि त उहाँहरूको।
फेरि के भन्दै,
बुझेन तपाईँले बुझ्नुभयो?
मैले खै खासै बुझे जस्तो लागेन,
अघि त बुझ्छु भन्दै हुनुहुन्थ्यो त।
खै अब हेरेर भने बुझ्छु कि।
के भन्नुभएको फेरि?
मिस पबी मलाई मिलाइदिनु, सुषमा तपाईँले लैजानु अरे मलाई।
हुँदैन नि त, त्यसरी मिल्दैन। यहाँ सो चलाउने मान्छे नै छैन, तिमी चलाउँछौ?
त्यही भएन। मिस पबीलाई त दिदी भन्छु भनेपछि मलाई त मैले फुपू पर्छ उहाँ त मेरो। हेर्नु त
ल भइगयो, छोडिदियो, एकचोटि डान्स गरिदेऊ लास्ट।
कुन डान्स हो यार यो?
कुन डान्स जस्तो लाग्छ हेर्दाखेरि?
यो आगो डान्स होला, आगोमै परेर उफ्रे जस्तै नाच।
ओके, अब कमेडी सोहरूकै कुरा गरिरहँदा तपाईँ भएपछि कमेडी सोकै त कुरा गर्ने होला होइन?
हजुर हजुर,
कमेडी सोहरूकै कुरा गरिरहँदा कति धेरै कुराहरू सुनिरहेको हुन्छ क्या, पारिश्रमिकको कुराहरू या भनौँ फिल्म इन्डस्ट्रीमै पनि पारिश्रमिकको कुराहरू धेरै आइरहेको हुन्छ। तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ आफ्नो पारिश्रमिकमा?
आफूले काम गरे अनुसारको त पहिला सुरुमै कन्ट्र्याक्ट हुनुभन्दा अगाडि नै कुरा हुन्छ, त्यही भएर अब बिचमा आएर फेरि मलाई चित्त बुझेन भन्नु भएन, सिजनको कन्ट्र्याक्ट हुन्छ, चित्त त बुझेकै छ अहिलेसम्म।
चित्त बुझेको छ। त्यसो भए कमेडी दरबारमा चित्त बुझेको भएर बाहिरी सोहरूमा चाहिँ चित्त नबुझेर काम नगर्नु भएको हो कि के हो?
आफूले त्यस्तो पनि होइन, अघि भने जस्तै अब अहिले यताको प्रेसर लिँदा लिँदा अर्को सोमा हात हालेर फेरि अर्को सो सिजन सक्न सकिँदैन, बिचमा छोड्नुभन्दा काम गरेपछि त फेरि फुल मन लगाएर गर्नु पऱ्यो नि त, अरूमा फेरि मन नि जान्न होला, त्यसरी इन्भल्भ हुन गाह्रै हुन्छ। फेरि नयाँ टिम हुन्छ, यो कमेडी त फेरि आफ्नो जुन टिम मिल्छ त्यो सर्कलसँग अलिकति इजी हुन्छ क्या, नयाँ मान्छेसँग हुने बित्तिकै फेरि त्यहाँ अर्को गाह्रो हुन्छ, आफ्नो टिम वर्क मिल्दैन के हुन्छ, अनि त्यही भएर पनि अहिले अरू सोहरू चाहिँ
ओके, अघि मैले भनेको थिएँ तपाईँलाई किसमिसको एउटा क्यारेक्टर गर्नु भनेर, के छ सोच्नु भयो?
त्यस्तो सोच्ने टाइम कति बेला नै पाएर यता जिस्किँदा जिस्किँदा किसमिसको मैले धेरै भयो क्या नगरे पनि त के गर्नु त, यसो रोक्नलाई सोध्छु के बोल्ने बोल्ने हुन्छ क्या अब।
कति टाइम दिउँ भनेर क्या छ?
यत्तिकै नहसाइकन बोल्ने त बोलिदिन्छु म, तर मलाई हँसाउनु चाहिँ पन्च लाइन क्रिएट गर्नु चाहिँ अलिकति गाह्रै पर्छ कि भनेर मात्रै हो।
के छ एकछिनमा गर्नुहुन्छ कि अहिले गर्नुहुन्छ?
छ नि सुषमाजी, आज ठ्याक्कै एउटा गीत गाइदिनुहोस्,
गीत आउँदैन नि त मलाई,
संसारले नेपालले हेर्न चाहिरहेको छ तपाईँको गीत, सुन्न चाहिरहेको छ।
म होस्ट हो अनि कहाँ गीत गाउँछु त म?
होस्ट देखियो, होस्ट पनि कस्तो गर्नु रहेछ भनेर ठ्याक्कै हेर्नु त जनताले प्रष्ट झल्काइदिए। यदि होस्टमा, होस्ट भनेका दुई प्रकारका हुन्छन्, एउटा मेरो खालको एउटा तपाईँको जस्तो, तर दुइटैको एउटै भयो,
तपाईँको खालको कुन खालको हो? मेरो खालको चर्चा नगर्नुहोस्, तपाईँको खालको भन्नुहोस्, तपाईँको कुन खालको?
दुइटैको एउटै हो तपाईँको र मेरो झुर ठ्याक्कै आज देख्न सकियो नि। छ नि यहाँभन्दा धेरै म बोल्न सक्दिनँ। Thank you so much.
अब thank you नै भन्नु पऱ्यो नि, होस्ट जुर छ भन्नुभयो, त्यही पनि thank you तपाईँलाई पनि।
होइन, तपाईँ पत्रकारहरूको सानै हो नि, तर त्यो सानको नाम चाहिँ मसान हुनसक्छ भन्ने।
के हो के भन्छु फेरि? के पैसा?
के भयो अरे, के भन्नुभयो,
ल ल ल, हस् हस् बस्नु।
के भन्नु
कोही के के भन्नुहुन्छ भन्नुहुन्छ, तपाईँलाई यहीँ राख्नु पऱ्यो अरे, राम्रो लाग्यो अरे तपाईँको पर्फर्मेन्स। किन योभन्दा अगाडि कमेडी दरबार हेर्नु भएको थिएन र?
हो? कति दिने यार मलाई पैसा चाहिँ? अनि
कति दिनुहुन्छ? तिमीसँग छ त त्यत्रो पैसा?
कति दिने अरे?
2 लाख दिन्छु भन्छ त के हो पर एपिसोड?
ए पत्ताएँ मैले, ल प्रोडक्सन हेर्दै पत्ताइसक्यो मलाई 2 लाख दिनुहुन्छ तपाईँहरूले, म बस्छु, कप खाली छ 2 लाख दिन्छु भन्छ।
यो त कमेडी सो नै भयो यार, प्लिज
अब हाल्ने कि नहाल्ने यो? ल
हाल्ने नि, किन नहाल्ने हो र? पत्याउनु भएन नि त, पहिला 2 लाख देखाउनु पर्यो नि। तर होइन, उहाँ के अरे 2 कट्टा जग्गा बेचेर आउनु भएको हो नि त यो इन्डस्ट्रीमा आउनु पर्यो भनेर, उहाँसँग पैसा चाहिँ टन्नै छ। के छ विचार?
त्यसो नगरौँ होला, मलाई उहाँको देखेर पुगिसक्यो भगवान्, म यहाँ त धेरै सहन सक्दिनँ, तपाईँहरूले 2 लाख जोगाउनु बरु म प्लिज मलाई यहाँबाट छिटोभन्दा छिटो छुटकारा दिनु भन्न चाहन्छु।
ओके, तपाईँलाई छुटकारा पनि चाहिसकेछ अब चाहिँ। धन्यवाद।
सकिन्ला हो?
कार्यक्रमको अन्तिम अन्तिममा छौँ, धेरै रमाइलो भयो।
हजुर,
अन्तिममा केही भन्न चाहनुहुन्छ मिस्टर पिपीलाई विशेष गरी?
मिस्टर पिपीलाई विशेष गरी thank you so much, अनि तपाईँलाई पनि, हाम्रो यता क्यामेरा पछाडि हुने दाइहरूलाई पनि एकदम thank you so much भन्न चाहन्छु, मलाई बोलाइदिनु भयो, एकदम रमाइलो पनि भयो जस्तो लाग्छ। पिपी सियु फेरि पनि तपाईँलाई thank you so much. अनि अडियन्सलाई Darbar season 3, comedy Darbar season 3 चाहिँ छिट्टै आउँछ, एकदम भव्यताका साथ आउँदैछ, प्रतीक्षा गर्नु होला। Thank you so much.